किनकि हर्कजीको जस्तै अब हर्कजीको पनि कति कुराहरू अब राजनीतिमा उदाउँदै गर्दाखेरि कति कुराको एउटा लिडरसिपमा जुन कुराहरू हुनुपर्ने काहीँ न काहीँ अब राजनीतिक संस्कार नभएको हो कि भन्ने कुराहरू छ, धेरैको गुनासो। तर हर्क साम्पाङले चाहिँ जे बोले पनि जे गरे पनि हामी जय जयकार, किनकि हामी अलिकति एउटा एजुकेटेड युथभित्रै पर्छौँ होला, एकदम क्रिटिसाइज सहित हामी समर्थन गरेर जाने भित्र पर्छौँ होइन। तर पनि जस्तै किनकि अब समुदायमा जाने बित्तिकै चाहिँ मलाई किनकि यसै पनि हाम्रो देशलाई बचाउनु पर्ने भनेको धार्मिक द्वन्द्व र जातीय द्वन्द्वबाट बचाउन सकेन भने भोलि देश जस्तो सुकै स्थितिमा पनि पुग्न सक्ने हुनाले बरु हामी कुनै हुन्छ नि अर्थनीतिको बारेमा बहस गरौँ, कुनै पनि एउटा बौद्धिक बहस गरौँ, तर जब हामी धर्म र समुदायमा छिर्छौँ मलाई लाग्छ हाम्रो देश सबैभन्दा बढी बचाउन पर्ने कुनै एउटा खतरा छ भने धर्म र जातीय द्वन्द्वबाट बचाउन सक्यो भने देश ढिलो छिटो प्रगति गर्न पनि सकिन्छ र त्यो आधारहरू पनि छ। तर जब धर्म र जातीय द्वन्द्वमा देश फस्यो भने, किनकि हर्क साम्पाङको पार्टीलाई जबरजस्ती जातिकरण गरेको म देख्छु कि पछिल्लो समय, तर वास्तवमा हर्क साम्पाङलाई जुन हिसाबले जातिकरण गर्न खोजिँदैछ जातभन्दा माथि, किनकि म हर्क साम्पाङलाई त म हिजोदेखि म एबिसी टेलिभिजनमा म 2014देखि म एबिसी टेलिभिजनमा म 4 वर्ष र म एनटिभीमा म 4.5 वर्ष काम गर्दै गर्दाखेरि त्यो बेलादेखि एउटा सामान्य हर्क साम्पाङ भनेको त्यो बेला उहाँ खाडी मुलुकबाट फर्किसकेपछि उहाँले सानोतिनो विद्रोह गर्नुहुन्थ्यो, उहाँ त्यो बेलादेखि चिन्छु म त्यो मान्छे।
होइन।
तर आजसम्म पनि त्यो मान्छेले जातको कुरा गरेको थाहा छैन। तर एकैचोटि अलिकति जातको गन्ध कुन बेला चाहिँ आएको मलाई साँचो हो भने, तर उहाँले त्यो लाइभको क्रममा उहाँ बोल्दै जाँदाखेरि जस्तै उहाँलाई निकै गाली आयो, म तिमीहरूको उहाँको एकचोटि मैले त्यो मात्र सुनेको है, तिमीहरू कस्तो नाक भएकोले मलाई गाली गरिरहेको छौ, मलाई थाहा छ, यति मैले बोल जिन्दगीमा उहाँले जातको मुखबाट जातको उच्चारण गरेको योभन्दा सुनेको छैन है मैले।
हो। या मैले पनि
होइन,
त्यही भएर ठिक छ, बौद्धिक बहस गरौँ।
सुनेको छैन, मैले पनि सुनेको छैन, मैले
हजुर।
मैले बुझेको चाहिँ, मैले हर्क साम्पाङजीलाई बुझेको चाहिँ उहाँ चाहिँ अलिकति इमोसनल हुनुहुन्छ क्या, बढी सेन्सिटिभ हुनुहुन्छ, सानोतिनो कुराहरूले नै बढी इमोसन हुनुहुन्छ।
पनि सुनेको छैन त्यो चाहिँ।
यो इमोसनलाई अलिकति कन्ट्रोल गर्नु नसक्दाखेरि कहिलेकाहीँ त्यो किसिमको चाहिँ अभिव्यक्तिहरू आउने गर्छ होइन।
हजुर हजुर
तर अब हामीले आशा गरेको एउटा नेता नेतृत्व भनेको त कस्तो हुन्छ भने राजनीति ज्ञान भएको नेताहरू त धेरै देखियो होइन, धेरै धेरै विभिन्न प्रकारको राजनीति खेलाडीहरू देखियो नि त।
हजुर हो।
तर हामीसँग चाहिँ कस्तो चाहिँ हामीले चाहिँ अब चाहिँ चाहेकै अबको नेता अथवा अबको युवाहरूले चाहेको नेता चाहिँ कस्तो हो भने नैतिकताको राजनीति गर्ने खालको चाहियो क्या, नैतिकवान राजनीति चाहियो।
एक्ज्याक्टली।
इमानको राजनीति यदि पुरानो नेताहरूले नै गरिदिएको भए त आज यो दिन हामी यसरी टिकटकको बोर्डमा कराउनु पर्ने स्थिति पनि हुन्थेन होला, सायद आज हामी आफ्नो आफ्नै काम धन्दामा व्यस्त हुन्थ्यौँ होला होइन।
हो हो
त्यस कारणले गर्दाखेरि अब आउने नेताहरू भनेको चाहिँ हामीलाई चाहिँ कस्तो चाहियो भने एउटा नैतिकताको राजनीति गरिदियोस्, ट्रान्सपेरेन्सी होस् होइन, त्यो कुरा आशा अपेक्षा गर्ने हो।
हो हो
तर यो कुराहरूमा कहीँ न कहीँ कतै उहाँ चुक्नु भएको जस्तो पनि महसुस हुन्छ।
हो
ठिकै छ, अब स्टार्टिङ फेजमा हुनुहुन्छ, स्ट्रगल गर्दै हुनुहुन्छ होइन, एकैचोटि अब प्र्याक्टिस मेक पर्फेक्ट भन्छ होइन, प्र्याक्टिसबाटै पर्फेक्ट हुने हो।
हजुर हो।
र एउटा गल्ती हुनु ठुलो कुरो होइन, गल्ती ह्युमन इरोर भनेको नर्मल चिज हो, तर गल्ती रियलाइज गर्नु चाहिँ ठुलो कुरो हो क्या। गल्ती रियलाइज गरेर चाहिँ त्यसलाई सुधार्दै जानु चाहिँ एकदम ठुलो कुरो, त्यो चाहिँ जरुरी मानिन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँ पनि सुध्रिनुहुन्छ, धेरै कुराहरू सुधार्नु पर्नेछ। स्टेटमेन्टहरू दिँदाखेरि एउटा तपाईँ हामी जस्तो सामान्य व्यक्तिले बोल्दा र एउटा पार्टीको चाहिँ अध्यक्षज्यूले बोल्नुमा धेरै फरक पर्छ। राजनीति भनेको त समाजको निर्देशक हो नि त, समाजलाई मार्गदर्शन गर्ने भनेको त राजनीतिले नै हो नि त, होइन र सर?
एक्ज्याक्टली।
राजनीति अथवा नेता नेतृत्वले समाजलाई कता लाने भन्ने कुरोको जिम्मा उहाँहरूको हुन्छ क्या। अब उहाँहरूले सही दिशामा डोर्याउनुहुन्छ भने समाज त्यतै जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बोल्नु, तपाईँ हामीले अभिव्यक्ति दिनु र एउटा पार्टीको नेता नेतृत्व अथवा अध्यक्ष सभापतिज्यूले बोल्नुमा चाहिँ धेरै त्यसलाई चाहिँ समाजमा फरक पर्छ, त्यसको इम्प्याक्ट चाहिँ भनेको धेरै हुन्छ समाजमा होइन। त्यस कारणले गर्दाखेरि हामी अब भवेन्द्रजी तपाईँ पनि हुनुहुन्छ, समर्थक हुनुहुन्छ भने तपाईँहरूले पनि एउटा अब कुनै न कुनै रूपमा चाहिँ एउटा आफ्नो पार्टीलाई, पार्टीको अध्यक्षज्यू अथवा केन्द्रीय सदस्यज्यूहरूलाई यसरी यो छ, यस्तो किसिमको चाहिँ आलोचना भइरहेछ भनेर सुनाउनुपर्छ र हामीले पनि आवाज उठाउनुपर्छ। यो राजनीतिमा क्रिटिसिजम जरुरी छ है, फेरि आलोचना भएन भने हौसिन्छ होइन, हौसिन्छ।
यस्तो जेबी सर हजुर बोल्दै गर्दा पनि म ठ्याक्कै दुईवटा कुरा चिन्न थालेँ। ठिक छ, यो राई लिम्बूको कुराबाट गएँ म। सबैभन्दा पहिला चाहिँ हजुरले तल कमेन्टमा अलिक मैले ध्यान दिएको हुनाले हजुरले के बुझ्नुहोस् भने त्यो बेला म पनि थिएँ त्यहीँ है, जुन त्यो बाइट लिँदै गर्दाखेरि म आफू पनि त्यहीँ थिएँ।
तपाईँहरूले चाहिँ कसरी लिनुहोस् भने जस्तो उहाँको क्वेसनमा चाहिँ के थियो भने सपोज उहाँले क्या जस्तै बालेन चाहिँ झापामा एमाले र काङ्ग्रेसको भोट काट्न गएको हो भनेर सोध्नु भएको भए सम्भवतः म आफू भए पनि र हाम्रो अब अध्यक्षज्यूले भए पनि उहाँले सायद के जवाफ दिनुहुन्थ्यो होला भने ए बालेनलाई एमाले र काङ्ग्रेसले पनि भोट हाल्छ र भन्ने जवाफ आउँथ्यो होला सायद। त्यसको ठाउँमा है बालेन चाहिँ पूर्व जाँदै गर्दाखेरि छेत्री र बाहुनको भोट काट्न गएको अथवा मधेसीको भोट काट्न गएको भनेर यदि पत्रकारले क्वेसन सोध्नुहुन्थ्यो भने सायद त्यसको बदलामा अथवा त्यसको रिप्लाईमा उहाँले छेत्री बाहुनले पनि बालेनलाई भोट दिन्छ र मधेसी मूलको मान्छेले पनि बालेनलाई भोट दिन्छ र भन्ने कुरा नै आउँथ्यो होला। मैले यति मात्र सायद उहाँले धेरैचोटि कपी पेस्ट गर्नुभएकोले मैले यतिमा यसलाई सकेँ। अनि त्यही भएर हजुरले यसरी यो हजुरले हामी जबरजस्ती जातमै धकेल्न खोजिराखेको छौँ, अब जातमै धकेल्न खोजिराखेका छौँ, यहाँभन्दा बाहिर हौँ तपाईँ हामी है। र अनि अब दुलालजी जतिको एउटा जियो पोलिटिकल बुझ्नु भएको मान्छे लाग्छ, किनकि तपाईँको म पहिला फेसबुकमा पनि फलो गरेकै छु, बिचमा अलिकति अब तपाईँको पनि अब तर्कहरू अलिकति अब किनकि तपाईँ पनि अब गुण दोषको आधारमा बोल्ने मान्छे। अब अहिलेको समर्थक चाहिँ कस्तो छ भने अब मैले घन्टीलाई चाहिँ अलिकति घन्टीलाई घ बिगारेर ग मात्र बोलेँ भने पनि अब यस्तो गाली खान थालिलिन्छ। अब हर्कजीको पनि काहीँ न काहीँ समर्थकहरू अब सबै अलिकति एकनासको त हुँदैन। अब कति मान्छे त अलिक कस्तो हुन्छ भने आइडी फेक बनाएर होइन, अब हर्क साम्बाको समर्थक भन्ने, त्यहाँदेखि अनि अब रवि लामिछानेको समर्थकलाई मुख छोड्ने, त्यो टाइपको न्यारेसन, त्यो टाइपको न्यारेसन पनि एकदम त्यो न्यारेटिभ एकदम बनिराखेको छ।
थाहा छ।
तर यति अब तपाईँ हामी है उहाँ दुलाल सरको लाइफमा 240 जना हुनुहुन्छ र हामी 3 जना त छँदैछौँ। र के हो भने ठिक छ, जस्तो सुकै जनलहर बनाएर अहिले अल्गोरिदम भन्छ जे जे भन्छ ठिक छ, जे भए पनि किनकि सार्वभौम सत्ता सम्पन्न जनताले मत दिएर उहाँहरूलाई ठुलो दल बनाइसकेको छ। अब किनकि तपाईँहरू जतिको जियो पोलिटिकलमा चासो राखेको मान्छे यदि घन्टीले वास्तवमा नै ठिक छ, मलाई अरू देशभित्रको भ्रष्टाचार व्यथितिको बारेमा बोल्छ भन्ने मलाई त्यसमा दुई मात्रै छैन, तर हामीलाई सबैभन्दा डर लागेको ठिक छ एमसिसीसम्म ती संसदबाट पारित भइसक्यो र एसपीबी पारित नगर्ने भनेर क्याबिनेटबाट डिसिजन गर्दै गर्दाखेरि देउवालाई कुन हालतमा पुऱ्यायो, हामी पोलिटिक्समा चासो राख्ने मान्छे त्यतिको हिस्ट्री हामीले सम्झेको पनि छौँ होला।
हो।
ठिक छ, यदि घन्टी भोलि एसएसपीको पक्षमा गएन र यो जुन यो जियो पोलिटिकलमा डाइरेक्ट ह्याम्पर गर्ने जुन जुन यो कुराहरूलाई चाहिँ यदि घन्टीले बोइकट गरेर साँच्चीकै जियो पोलिटिकललाई होइन यहाँ होइन यहाँ होइन यहाँ होइन यहाँ एसएसपीको बारेमा न एमसिसीको बारेमा न एसएसपीको बारेमा प्रष्ट कुरा नआइसकेको हुनाले ठिक छ, बालेनले नेतृत्व लिँदै गर्दाखेरि भोलि एसएसपीलाई चाहिँ घन्टीले कसरी लान्छ यो सबैभन्दा हामी तपाईँ हामीले चासोको साथ हेर्नुपर्छ। किनकि मलाई जहाँसम्म लाग्छ सदनमा कमजोर भए पनि सबैभन्दा ठुलो प्रतिपक्ष भनेको अहिले भनेको जनता र सडक नै छ। किनकि लगभग दुई तिहाई छेउछाउ अब हाराहारी मत दिँदै गर्दाखेरि अब यसै पनि एकदम शक्तिशाली सरकार बन्दै गर्दाखेरि सबैभन्दा ठुलो प्रतिपक्ष भनेको तपाईँ हामी र सडक नै हो। त्यही भएर अब घन्टीले के गर्दो रहेछ एसएसपीको बारेमा सबैभन्दा बढी घन्टी समर्थकले पनि बाहिरको हामी सामान्य जनताले पनि त्यही भएर अनि जियो पोलिटिकलमा हामी चासो राख्नेले एसएसपीको बारेमा घन्टीले भोलि के गरेर जान्छ यो कुरामा चाहिँ हामी बाहिरको मान्छे र अब घन्टी समर्थक जो जो हुनुहुन्छ सबैले चासोको साथ हेर्नु होला। देश नै नरहे के बालेन के हर्क के रवि के के, त्यही भएर यो कुरामा चाहिँ तपाईँ हामीले एकदम खबरदारी पनि एकदम ध्यान दिनुपर्छ है सर।